भारतीय मेवा प्रति केजी 90 रुपैयाँमा कारोबार हुँदा नेपाली मेवाको मूल्य 40। हेर्नुहोस् आजको फलफूल तथा तरकारीको मूल्य। आज मिति 2081 मङ्सिर 19 गते बुधबार कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली मेवा प्रति केजी न्यूनतम मूल्य 40 रुपैयाँमा कारोबार हुँदा भारतीय मेवाको मूल्य 90, केरा दर्जन 150 रुपैयाँ, अनार 350 रुपैयाँ, सरिफा 200, कालो अंगुर 350 रुपैयाँ, किवी 200, नेपाली सुन्तला 100, भारतीय सुन्तला 90, स्ट्रबेरी 400 रुपैयाँ, आभोकाडो 200, फुजी स्याउ 280 रुपैयाँ, झोले स्याउ 240, अम्बा 180 रुपैयाँ, अमला 70, जुनार 300 रुपैयाँ, मौसम 150 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 300 रुपैयाँ, कन्ने च्याउ 200 रुपैयाँ, तने बोडी 130 रुपैयाँ, बन्दा लोकल 50, मकै बोडी 60, लोकल गाजर 140 रुपैयाँ, मुला रातो 40, लोकल मुला सेतो 35 रुपैयाँ, सखरखण्ड 80, ब्रोकाउली 130 रुपैयाँ, भन्टा लाम्चो 75, भिन्डी 110 रुपैयाँ, कागती 140 रुपैयाँ, लोकल काँक्रो 90, मटर कोसा 150 रुपैयाँ, तिते करेला 100, अदुवा प्रति केजी 110 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार आलु रातो प्रति केजी न्यूनतम मूल्य 68 रुपैयाँ, आलु सेतो 60, भारतीय आलु रातो 56, काउली स्थानीय 70 रुपैयाँ, ज्यापु काउली स्थानीय 90, घिउसिमी लोकल 130 रुपैयाँ, घिउसिमी राजमा 130, नेपाली गोलभेडा सानो प्रति केजी 75 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 90, भारतीय गोलभेडा सानो 70, तराई गोलभेडा सानो 90 रुपैयाँ, टनेल गोलभेडा सानो 75, भारतीय प्याज सुकेको 95 रुपैयाँ, लौका 60, हरियो फर्सी डल्लो 50 रुपैयाँ, घिरौला प्रति केजी 80 कायम भई कारोबार भइरहेको छ। यस्तै कुरिलो प्रति केजी 1000 रुपैयाँ, चिचिन्डो 50, चुकन्दर 90, रायोको साग प्रति केजी 25 रुपैयाँ, चम्सुरको साग 90, पालुङ्गो साग 90, तोरीको साग 30 रुपैयाँ, मेथीको साग 90, प्याज हरियो 90, लसुन हरियो 200 रुपैयाँ, हरियो धनियाँ 50, पिँडालु 80 रुपैयाँ, तामा 90, इस्कुस 15, लप्सी 50 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार हरियो खुर्सानी अकबरे प्रति केजी 280 रुपैयाँ, खुर्सानी सुकेको 380, हरियो खुर्सानी 50, भेडे खुर्सानी 60 रुपैयाँ, चाइनिज लसुन सुकेको 350 रुपैयाँ, गुन्द्रुक प्रति केजी 280 रुपैयाँ, टाटे सिमी 140, रुख टमाटर 150 रुपैयाँ, बरेला 80, लोकल परवर 90 रुपैयाँमा कारोबार भइरहेको छ। आज तपाईहरूकोतिर फलफूल तथा तरकारी के कसरी कारोबार हुँदैछ कमेन्ट गर्न नभुल्नुहोला।